हजुर सर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद सर, एकदम आराम छु सर।
हजुर, आराम हुनुहुन्छ? तपाईँ साँच्चीकै ह्यान्डसम पनि हुनुहुन्छ।
त्यति ह्यान्डसम त नभन्नु सर, हल्का काले काले छु।
अत्यन्तै तपाईँसँग भेट्ने बेला साँच्चीकै छुट्टै खालको एउटा ऊर्जा आउँछ। तपाईँ लामो समयसम्म यो सैनिक जीवन व्यतीत गर्नुभएको छ, त्यसपछि फेरि तपाईँ रिटायर भइसकेपछि एउटा आफ्नै एउटा व्यवसाय खोलेर काम गरिराख्नु भएको छ। यसले गर्दाखेरि यहाँका स्थानीयहरूले पनि सहजता महसुस गरेका छन् भने तपाईँले सेवा प्रदान गर्नुभएको छ।
हजुर सर, एकदमै।
तपाईँ यो गीत सङ्गीतलाई पनि अत्यन्तै धेरै माया गर्नुहुने रहेछ।
हजुर सर, यो बाल्यकालदेखि नै एकदमै गुनगुनाउने गर्थेँ। यो चाहिँ मेरो चाहिँ गड गिफ्ट भन्छ होइन, मेरो चाहिँ मलाई चाहिँ आमा बुवाले दिएको उपहारको रूपमा यसलाई लिन्छु सर।
हजुर सर, अत्यन्तै रमाइलो भइरहेछ आज तपाईँको मुखारबिन्दुबाट यो रमाइलो क्षणमा एउटा गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनु भन्ने लागेको छ, एउटा गीत गाइदिनुहुन्छ?
हजुर ठिक छ सर, त्यति चाहिँ गीतलाई न्याय गर्न सकुला नसकुला होइन, त्यो चाहिँ अब सकिनँ भने माफी चाहन्छु, तर कोसिस गर्छु, गुनगुनाउने कोसिस गर्छु।
कोसिस गर्ने मान्छे कहिले पनि हार्दैन अरे, सफलताको सूत्र भनेकै पनि कोसिस हो होइन?
हजुर कोसिस गर्छु सर। म रेलको ढोका बनमा सम्झे मायाले सम्झेर हुन्छ मन, यो गीतलाई चाहिँ यहाँहरूको माझ म प्रस्तुत गर्न चाहन्छु। यस गीतका सर्जक गायकहरूप्रति उच्च सम्मान व्यक्त गर्दै म चाहिँ यो रेलको ढोका बन चाहिँ गीतलाई चाहिँ गुनगुनाउने अनुमति चाहन्छु। हजुर। सुके होला डाँडैको पिपल बर बिरानो भो, जन्मेको प्यारो घर रेलीको धोका बन, नसम्झे हो मायाले सम्झे रुन्छ मन। धन्यवाद सर।
हजुर, नसम्झ हो मायाले सम्झेर हुन्छ मन, तपाईँको स्वरमा जादु छ भन्छु मैले, अत्यन्तै मिठो छ।
होइन सर, त्यस्तो जाडो त नभनौँ, त्यही पनि गुनगुनाउँछु सर, रमाइलो गर्छु।
के छ अबको योजना? तपाईँले गीत निकाल्ने अथवा सङ्गीत क्षेत्रलाई आफ्नो यो त प्रमुख प्राथमिकता दिएर अगाडि बढ्ने योजना छ अथवा के छ?
सर ठ्याक्कै अब गीत निकालौँला ननिकालौँला त्यो एउटा दोस्रो पाटो भयो सर। तर चाहिँ कस्तो भनेपछि रोल्पा चाहिँ होइन एकदमै चाहिँ सुतेको सुतेको जस्तो महसुस हुन्छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ यो गीत सङ्गीतको माध्यमबाट अगाडि बढ्यौँ भने होइन, रोल्पामा भएका नवकलाकारहरूलाई चाहिँ केही एउटा चाहिँ प्लेटफर्मको रूपमा चाहिँ होइन केही स्थान दिन सक्छौँ कि भन्ने हिसाबले चाहिँ आजभोलि हामी चाहिँ शनिबारे कार्यक्रम सम्भवतः भएसम्म र सकेसम्म चाहिँ शनिबारको दिनमा चाहिँ हामीले चाहिँ यो कार्यक्रमहरू गर्दै आएका छौँ। यसो यस लिभाङकै सेरोफेरोमा होइन, अनि गुनगुनाउने गरिरहेको छौँ सर अहिले चाहिँ।
हजुर, विशेष त एउटा कलाकारिता जीवनमा हुनुहुन्छ हजुर, कलाकारिता क्षेत्रलाई आफ्नो पेसा सँगसँगै अगाडि बढाइराख्नु भएको छ। म सफलताको शुभकामना पनि दिन चाहन्छु। आउने दिनहरूमा तपाईँका यो कलाकारिता जीवन अझै फक्रिएको, अझै उचाइमा पुगेको हामी देख्न चाहन्छौँ। र तपाईँको विचारमा यो गीत सङ्गीत के हो जस्तो लाग्छ?
मेरो विचारमा चाहिँ गीत सङ्गीत चाहिँ दुःख सुख बिसाउने चौतारी जस्तो लाग्छ सर। अनि यसले चाहिँ मलाई एउटा के लाग्छ भने कुनै अफिसको एउटा कार्यालय प्रमुख र त्यही अफिसमा रहने कार्यालय सहयोगी होइन, चाहे चाहिँ राजनीतिक दलका व्यक्तिहरू हुन् होइन, चाहे चाहिँ बुद्धिजीवी हुन् होइन, चाहे चाहिँ एउटा के व्यापारीहरू हुन्, यहाँहरू सम्पूर्णलाई चाहिँ गोलबन्द गर्नको लागि होइन, केही ठाउँमा उभ्याउनको लागि चाहिँ कला क्षेत्र सङ्गीतले चाहिँ गोलबन्द गर्छ जस्तो लाग्छ सर। त्यसले गर्दा चाहिँ मलाई एउटा दुःख सुख बिसाउने चौतारी पनि हो जस्तो लाग्छ।
हजुर, अत्यन्तै महत्त्वपूर्ण तपाईँको विचार, तपाईँको भनाइप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। यो साँच्चीकै सङ्गीतले समाजमा भएका विभिन्न खालका विकृति, विसङ्गति, विभिन्न खालका समस्याहरू अब अथवा ऐना, समाजको ऐनाको रूपमा पनि।
समाजको ऐनाकै रूपमा हो सर। यसले चाहिँ अब यहाँ व्याप्त चाहिँ सबै गरिबीहरूलाई यसले यसैले दर्शाइराखेको हुन्छ गीत मार्फत होइन सर। अनि अब कुनै चाहिँ नकारात्मक कुराहरू छन् भने यिनै गीतको माध्यमबाट चाहिँ कलाकारहरूले प्रस्तुत गरिराख्नु भएको हुन्छ भने माया प्रीतिका शब्दहरू पनि यहीँ जोडिराख्नु भएको हुन्छ। यो समाजको ऐनाकै रूपमा मैले पनि लिन्छु सर।
हजुर सर, मैले तपाईँको सामाजिक सञ्जालमा एउटा गीत सुनेको थिएँ, तपाईँले गाएको गीत।
एउटा आँखा करनाली अर्को आँखा कोसी छ, यो भाकाले साँच्चीकै थुप्रै दर्शकहरूको मन छोएको छ। सबै दर्शकहरूको मनमा यो गीतले चाहिँ एउटा खालको छुट्टै भाव दिएको छ र आज तपाईँको मुखारबिन्दुबाट फेरि पनि हाम्रो दर्शक महानुभावहरूले यो गीत सुन्न चाहनुहुन्छ।
धन्यवाद सर। नारायण रायमाझी दाईको आवाजमा रहेको यो गीत यहाँहरूको माझ म पनि पस्कन चाहन्छु, गुनगुनाउन चाहन्छु। पक्कै पनि आशा लाग्छ यहाँहरूले मन पराइदिनु हुनेछ। म चाहिँ यसलाई, यही गीतलाई चाहिँ गाउने अनुमति चाहन्छु। एउटा आँखा करनाली उर्ली बग्ने भेला, अर्को आँखा कोसी छ, अर्को आँखा कोसी छ निरी माया ठुली, अर्को आँखा कोसी छ। रहरैले हैन प्यारी म परदेशी भएको, हाम्रै भाग्य दोषी छ, हाम्रै भाग्य दोषी छ निरी माया ठुली, हाम्रै भाग्य दोषी छ। धन्यवाद सर।
रहरैले होइन प्यारी म परदेशी बनेको, परदेशमा त जानुभएको छैन र पनि तपाईँ नेपाली सैनिकमा हुने बेला शान्ति सेनाको रूपमा चाहिँ जानुभएको होला।
हजुर सर, एकदमै शान्ति सेनामा गएको थियो सर होइन। पल्टनमा पनि यिनै गीतहरू बढी गुनगुनाइने, किनभने लाहुरेहरू लगायत चाहिँ सम्पूर्ण चाहिँ अब विदेशमा बस्ने तमाम महानुभावहरू चाहिँ लाहुरे नै हुनुहुन्छ। लाहुरे शब्द चाहिँ मलाई लाग्छ आजभन्दा केही वर्ष अगाडि होइन, पाकिस्तान चाहिँ इन्डियाबाट नछुटेर जाँदै लाहोर भन्ने ठाउँमा काम गर्न जाने सम्पूर्ण कामदार साथीहरूलाई चाहिँ लाहोरबाट आयो लाहुरे भन्ने गरिन्थ्यो अरे। त्यही शब्द अहिले तमाम चाहिँ यो फौजीहरूमा र चाहिँ विदेशमा चाहिँ वैदेशिक रोजगारमा जाने दाजुभाइहरूलाई चाहिँ लाहुरे भन्ने गरिन्छ।
हजुर सर, तपाईँको परिचय र अन्य व्यक्तिहरूको परिचयमा अलिकति फरक छ। तपाईँको नामको अगाडि लाहुरे जोडिने बेला कस्तो खालको महसुस हुन्छ? मलाई त लाग्छ तपाईँ छुट्टै खालको
त्यस्तो ठ्याक्कै चाहिँ अब त्यस्तो महसुस त केही पनि लाग्दैन सर। सुरु सुरुमा चाहिँ त्यस्तो अलिकति लाहुरे लाहुरे भन्दा अर्कै अर्कै लाग्थ्यो सर होइन।
गर्व।
अहिले चाहिँ खासमा चाहिँ एकदमै गर्व त लाग्छ होइन, लाहुरे हुनुमा चाहिँ गर्व लाग्छ। र चाहिँ फौजीहरू भन्दा चाहिँ लाहुरे चाहिँ मलाई चाहिँ पक्कै हामी चाहिँ फौजी हो स्पेसल्ली होइन। यो शब्दलाई फौजीलाई फेरि लाहुरे भन्ने पनि गर्नुहुन्छ भने चाहिँ मलाई चाहिँ विशेष लाहुरेहरू चाहिँ जो विदेशमा हुनुहुन्छ साथीहरू, अहिले नेपाल बाहिर हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, उहाँहरू सबै लाहुरे हो जस्तो लाग्छ मलाई चाहिँ। यो शब्द चाहिँ मलाई चाहिँ त्यो जस्तो लाग्छ सर।
हजुर, एउटा लाहुरे शब्दमा छुट्टै खालको एउटा आनन्द छ र त यसले अझ होइन तपाईँको यो जीवनलाई अझ सुनमा सुगन्ध थप्ने काम गरेको छ मलाई लाग्छ।
एकदमै सर, एकदमै लाहुरे बनाइदिनु भएको छ सबैले होइन। म चाहिँ खासमा फौजी हो जस्तो लाग्थ्यो, तर सबैले चाहिँ लाहुरे बनाउनु भएको छ, लाहुरे लाहुरे अहिले त्यही भनेर बोलाउनुहुन्छ, खुसी लाग्छ। जे होस् यो नामले पनि म परिचित छु।
हजुर, एउटा तपाईँले व्यवसाय गर्नुभएको छ, एउटा ग्यारेज खोल्नु भएको छ जसमा चाहिँ तपाईँले नामै भुपु सैनिक राख्नु भएको छ। यसले गर्दा अझ यहाँका श्रोता दर्शकहरूले पनि फल्नाको हो भनेर यसले एउटा गर्व गर्ने ठाउँ पनि छ र यसले गर्दाखेरि छुट्टै अर्को पहिचान पनि दिएको छ र यसले गर्दाखेरि हाम्रा दर्शक महानुभावहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँको अटोहरूमा के समस्या आयो भने पनि हाम्रो सरलाई सम्झन सक्नुहुनेछ।
एकदमै सर, एकदमै सम्झन सक्नुहुनेछ। यहाँहरूको सेवामा हामी अहोरात्र खटिनेछौँ होइन, रात दिन केही पनि भन्ने छैनौँ, चाहे पानी होस् होइन, चाहे हुरी आओस्, तपाईँहरूको माझ हामी आएर चाहिँ सेवा दिनेछौँ होइन। भुपु सैनिक वर्कसप जहिले पनि तयारी छ, तयारीमै रहनेछ। म यो भुपु सैनिक वर्कसप चाहिँ मैले नाम चाहिँ कसरी नामाकरण गरेँ भन्दाखेरि सर, अब यो सैनिकमा छँदाखेरि होइन त्यहीँको दाना पानी खाइयो होइन, र फेरि पछि पनि आउँदाखेरि पनि अब केही रकम त हामीहरूलाई दिन्छ नै पछि समय बाँचुन्जेल।
हो
त्यसले गर्दा चाहिँ त्यो चाहिँ रकम हामी माझ रहिरहने भएर चाहिँ मलाई चाहिँ त्यो नाम दिन चाहिँ उचित लाग्यो सर। त्यसले गर्दा मैले भुपु सैनिक वर्कसप खोलेँ र भुपु सैनिक वर्कसपमा सबैलाई चाहिँ निम्तो छ होइन, एकदमै सुपथ मूल्यमा सहज कामहरू पाउनुहुनेछ, एकदमै सम्मानका साथ यहाँहरूको काम गरिनेछ। 24 घन्टा चाहिँ हामी यहाँहरूको सेवामा चाहिँ अहोरात्र खटिनेछौँ।
हजुर, हाम्रा थुप्रै कस्टमरहरूले पनि भन्नुहुन्छ भुपु सैनिकमा अरूभन्दा ठिक छ है, अरूभन्दा सस्तोमा हुन्छ, अरूभन्दा अझै अलिक फरक र काम सरल रूपमा अगाडि हुन्छ, छिटो हुन्छ भन्ने खालको कुराहरू गर्नुहुन्छ। त्यसैले तपाईँ पनि तपाईँको केही समस्या आयो भने मात्र होइन, उहाँलाई माया गरेर सम्झेर पनि उहाँकोतिर छिर्नु होला कहिलेकाहीँ यता आएको बेला भन्छु मैले।
एकदमै माया गरेर छिर्नुहोला होइन, कामैले मात्र छिर्नुपर्छ भन्ने छैन, साथीको रूपमा पनि छिर्न सक्नुहुनेछ। गीत सङ्गीतलाई मन पराइदिने साथीहरूले पनि गीत सङ्गीत मार्फत पनि मलाई चिन्नुभयो भने फेरि चाहिँ म कहाँ आएर भलासी कुराकानी गर्न सक्नुहुनेछ। सरलाई मैले यहाँ देखेको थिएँ, यसरी आज चाहिँ म चाहिँ यसो सर कहाँ आएँ भनेर बस्दा हुन्छ होइन, चिया गफ गरौँला, बसौँला, फाटौँला, माया होइन साटौँला, यही भन्न चाहन्छु। सबैलाई चाहिँ उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर, तपाईँले विशेष त यो गीतहरू गाउनुहुन्छ नि, यो गीत कुन बेला बढी तपाईँलाई गाउन मन लाग्छ अथवा मान्छेको एउटा खालको हुन्छ नि, जस्तै कसैलाई अलिक पीडा, कहिलेकाहीँ अलिकति समस्या परेको बेला अथवा कसैले यो छुट्टै खालको आनन्द भएको बेला, त्यो बेला पनि गीतहरू गाउनुहुन्छ। तपाईँले अलिकति सेन्टिमेन्टल गीतहरू अलि धेरै गाएको थाहा पाउँछु, यो हिसाबमा मैले सोधेँ।
सर अब ठ्याक्कै यो चाहिँ सेन्टिमेन्टल गीत गाउनुमा चाहिँ मेरो चाहिँ भोकलमा त्यही खालको सुट गरेर पनि होला। ठ्याक्कै म चाहिँ दुखी भएर मात्रै पनि यस्ता खालका गीतहरू गाउँदैन कि मनोरञ्जन दिनलाई पनि गाउँछु होइन। कतिपय साथीहरूलाई यही खालका गीतहरू चाहिँ यो प्याटर्नका गीतहरू सुन्न चाहने साथीहरूलाई पनि होस् भनेर पनि यो गर्छु।
हजुर, हामी फेरि एउटा गीत सुन्छौँ तपाईँको मुखारबिन्दुबाट।
रामदी पुल तर्ने बाँचे त हौला भेट मरे के गर्ने, बाँचे त हौला भेट मरे के गर्ने, बाँचे भने यही बाटो फिरनी मरे होला, राइफलको सिरा नि रामदी पुल तर्ने, बाँचे त हौला भेट मरे के गर्ने।
जस्तै तपाईँ कुनै बेला पल्टनमा जाने बेला म्याडमलाई बिदा गरेर, अन्तिम बिदा गरेर म पल्टनमा गएँ है भन्ने बेला त्यो क्षणलाई सम्झिने बेला कस्तो लाग्छ? जस्तो कि त्यो खालको एउटा खालको छुट्टै पीडा हुन्छ होला।
एकदमै सर, त्यो बेलामा झन् कस्तो भनेपछि अब सङ्कटकाल थियो होइन, म्याडमलाई छोडेर जानुपर्ने होइन, गइसकेपछि फेरि युद्धभूमिमा जानुपर्ने होइन।
हो
त्यो बेलामा चाहिँ कस्तो भने आफ्नै दाजुभाइहरूसँग युद्ध थियो। मलाई चाहिँ त्यो बेलामा पनि एकदमै दुःख लाग्थ्यो आफ्नो दाजुभाइहरूसँग लड्नुपर्ने होइन, त्यो समयको पाबन्दी। तर चाहिँ अब बाध्यता लड्नै पर्ने रहेछ, नुनको सोझो गर्नै पर्ने रहेछ होइन सर। त्यो बेलामा चाहिँ अब बिदा भएर जाँदै गर्दा भोलि फेरि यही श्रीमतीलाई भेट्न पाइएला नपाइएला होइन, यो जिउँदोभरि रङ्गिएको सिन्दुर होइन, फेरि चाहिँ उनलाई चाहिँ पहिरिन दिनलाई पाइएला नपाइएला होइन, त्यस्तो लाग्थ्यो सर होइन। त्यही भएर अब अहिले पनि म तिनै शब्दहरूलाई यहाँहरूको माझ पस्केँ।
हजुर सर, जस्तै कस्तो भने अब यो फौजी लाइनमा भएका साथीहरू प्राय अलिकति रिसा टाइपको मान्छेहरू हुन्छन् कि, जस्तै हामीले देखेका छौँ, अलि त्यो स्वभाव त्यस्तो अलि फरक हुन्छ। तर तपाईँ जिन्दगानीमा कहिले रिसाएको देखेको छैन र तपाईँलाई रिस उठ्छ कि उठ्दैन कहिलेकाहीँ?
है मानव हो सर होइन, मानवीय गुण हो होइन, रिसाउनु खुसाउनु होइन, सबै खालका त्यो मानवमा हुने गुण हो। त्यस्तो लाग्दैन सर मलाई, अब रिसाउनु पर्छ जस्तो लाग्दैन। कुनै बखत अब त्यो कसै माझ निस्किएछ भने होइन माफी चाहन्छु। त्यो समय फेरि कस्तो समय हो त्यही खालको अब उहाँहरूले अब सम्मान गर्नुभयो भने म एकदमै मनैदेखि नमन व्यक्त गर्न चाहन्छु, सम्मान नै गर्छु होइन। तर अब जस्तो खालको चाहिँ समय परिस्थिति उत्पादन हुन्छ त्यस्तै खालको चाहिँ नहुने होइन सर, त्यो मबाट पनि सायद हुन्छ होला। तर अधिकांश समय म चाहिँ साथीभाइ नै, चाहे सानो होस् चाहे ठुलो होस्, सबैप्रति चाहिँ सम्मान व्यक्त गर्दै साथीभाइकै रूपमा होइन एकदमै माया प्रीतिकै शब्दहरू चाहिँ जोड्न मन लाग्छ सर।
हजुर, तपाईँलाई दोहोरी पनि गाउन आउँछ के अरे है?
दोहोरी भन्नाले म स्पेसल्ली आफूलाई यही लोकगायककै रूपमा चाहिँ म मनन गर्न चाहन्छु। दोहोरी त्यति धेरै चाहिँ आउँदैन सर, तैपनि कोसिस चाहिँ गर्छु सर।
हजुर, हामीले तपाईँको दोहोरीहरू हेरिरहेका हुन्छौँ बेला बखतमा।
हजुर, त्यो एकदमै सर, सामाजिक सञ्जालमा हाम्रो उद्देश्य भनेको खासमा चाहिँ सरले चाहिँ यो शनिबारे कार्यक्रमलाई चाहिँ त्यसमा चाहिँ देख्नुहुन्छ होला, आजभोलि हामी त्यहीमा जोडिने गरेका छौँ सर। यसमा चाहिँ के छ भने हाम्रो खास उद्देश्य भनेको नवकलाकारहरूलाई चाहिँ स्थान दिनेको हो। नवकलाकारहरूलाई स्थान दिउँ, उहाँहरू चाहिँ नयाँ नयाँ कलाकारहरू चाहिँ यो चाहिँ उसमा चाहिँ आबद्ध हुन्, गोलबन्द हुन् र चाहिँ यो यही प्लेटफर्म मार्फत चाहिँ अगाडि जान सकुन् भन्ने हाम्रो शुभकामना हो। तर पनि अब कस्तो हुन्छ भने अहिले त्यति धेरै आएको त देखिन्न, तर सबैमाथि आह्वान गर्न चाहन्छु म नवकलाकारहरूलाई चाहिँ यहाँ आउन, जोडिन, हाम्रो चाहिँ यो शनिबारे अभियानमा अहिले चाहिँ कार्यक्रममा जोडिन चाहिँ म आग्रह गर्छु। किनभने यो पनि उहाँहरूको लागि प्लेटफर्म हुनसक्छ होइन, समाजको अगाडि गएर चाहिँ होइन, केही व्यक्तिहरूको अगाडि गएर गाउन सक्ने क्षमता चाहिँ उत्पादन हुनसक्छ। किन पहिला चाहिँ झिल्कोबाटै सुरु हुन्छ नि आगो होइन सर, त्यसले गर्दा चाहिँ एउटा झिल्को बाल्ने काम गरिरहेका छौँ हामीले। सबैमा आउन चाहिँ आग्रह गर्छु र मैले पनि त्यही कार्यक्रममा चाहिँ अलिअलि चाहिँ सर अब कोही पनि नभएको बेलामा चाहिँ म यसो चाहिँ स्वर जुडाउने काम गर्छु। त्यति धेरै चाहिँ दोहोरी गायककै रूपमा चाहिँ अब म चाहिँ अब पेसेवर रूपमा चाहिँ काम गरेको छैन, त्यसले गर्दा त्रुटि हुनसक्छ। अब सबैप्रति चाहिँ म माफी चाहन्छु भन्न चाहन्छु होइन, कहिले गल्ती भयो भने त्यो माफी चाहन्छु, त्यति धेरै चाहिँ आउँदैन सर।
हजुर, हाम्रो सञ्जालमा हामीले हाम्रो पेजमा राख्ने बेला पनि हामीलाई थुप्रैजनाले हामीलाई चाहिँ म्यासेज गर्नुहुन्छ, हामीलाई म्यासेजमा इनबक्समा भन्नुहुन्छ कि उहाँको स्वर अत्यन्तै मिठो छ, उहाँको घर कहाँ हो, उहाँसँग दोहोरी गाउने अन्य कसै पनि हुनुहुन्छ भने उहाँहरूलाई पनि लिनुहोला भन्ने खालको सुझावहरू पनि दिनुहुन्छ। अनि तपाईँहरूको यो जस्तै शनिबारे कार्यक्रम छ, यो लिबाङकै सेरोफेरोमा मात्र हुन्छ अथवा घुम्ती रूपमा अन्य ठाउँ, अर्को शनिबार यो ठाउँमा, अर्को शनिबार यो ठाउँमा जाउँ भन्ने खालको त्यो केही लेसन प्लान अथवा केही छ कि के छ?
धन्यवाद सर यो प्रश्नको लागि। खासमा चाहिँ मेरो आवाजलाई मन पराइदिनु हुने तमाम सम्पूर्ण नेपाली दाजुभाइ, नेपाली मात्रै नभएर नेपालभाषी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। र सरले सोधेको प्रश्न चाहिँ यो चाहिँ खासमा चाहिँ हाम्रो चाहिँ घुम्ती नै हो सर। यो चाहिँ अब शनिबारे कार्यक्रम चाहिँ यो चाहिँ कस्तो भने चाहिँ विशुद्ध चाहिँ अब रोल्पामा भएका कला संस्कृतिहरूलाई जगेर्ना गर्ने पनि हाम्रो अर्को उद्देश्य हो सर। र चाहिँ नयाँ कलाकारलाई अघि पनि भनिहालेँ, प्लेटफर्म दिने एउटा अर्को उद्देश्य हो सर। अनि यो सकेसम्म चाहिँ आजभोलि चाहिँ पानी परिरहेको छ सर, यसले चाहिँ हामी कहिले कहाँ जान चाहिँ अब योजना बनाइराखेका हुन्छौँ सर, पानी परिदिन्छ, त्यसले गर्दा चाहिँ हामी बाहिर जान सकिरहेको छैनौँ सर। तत्काललाई चाहिँ अब रोल्पाको सेरोफेरो, के अरे रोल्पा सरी लिबाङकै सेरोफेरोमा चाहिँ रहन्छ होला यो भने चाहिँ केही समय पश्चात यो पानी अलिकति पर्न छाड्यो भने हामी चाहिँ गाउँघरमा चाहिँ जाने होइन, अब सालैजो कौडा होइन, यहाँ भएको चाहिँ अब अन्य चाहिँ गीतहरू जस्तो ठाडो भाकाहरू होइन, साइलो भरे गीतहरू चाहिँ अब त्यसलाई पनि हामीले चाहिँ यहाँहरूको माझ ल्याएर आउनेछौँ। सबैले चाहिँ यो खालको यस्ता खालका गीतहरूमा चाहिँ अलिकति अभ्यास गर्नुहोला, गीत सङ्गीतमा चासो हुने चाहिँ महानुभावहरूले चाहिँ अभ्यास गर्नुहोला। हजुरको घर दैलोमा पनि हामी केही दिन पश्चात आउँछौँ। र चाहिँ उहाँहरूलाई चाहिँ के भन्छु भने अब हाम्रो चाहिँ यो च्यानलहरूमा जोडिएर चाहिँ होइन, हामीसँग चाहिँ जोडिएर प्रत्यक्ष कुराकानी गरेर चाहिँ हामीलाई त्यो ठाउँमा निम्तो दिन पनि हामी अनुरोध गर्छौँ। किन निम्तो दिनुभयो भने उहाँहरूको घर दैलोसम्म हामी पुग्नेछौँ।
हजुर, पक्कै पनि तपाईँहरूको उद्देश्य मात्र गाउनु मात्र छैन मैले देखेको, किनभने तपाईँहरूले यहाँको समाजमा भएका विभिन्न समस्याहरू छन्। यो समस्या छ जुन कि एउटा मान्छे घरबाट बाहिर निस्किनै पाएको छैन। रोल्पामा एउटा खालको त्यो वातावरण चाहन्छन् कि यहाँका स्थानीयहरू साँझ एउटा रमाइलो होस् त्यो चाहन्छन्, त्यहाँ आफ्नो मनोरञ्जन चाहन्छन्, त्यो छैन। र अर्को तपाईँहरूको उद्देश्य मैले देखेको एउटा गीतको माध्यमबाट, सङ्गीतको माध्यमबाट, कलाको माध्यमबाट यहाँका पर्यटन प्रवर्धन गर्ने कुराहरू छ। जस्तै विभिन्न ठाउँहरूमा गएर, तपाईँले भन्न खोजेको विभिन्न ठाउँहरूमा गएर त्यहाँको पर्यटनलाई पनि जोडेर चाहिँ कार्यक्रमहरू गर्न योजनामा हुनुहुन्छ।
एकदमै सर, पर्यटनलाई पनि अब प्रवर्धन गर्ने होइन, अब त्यो गाउँघरमा चाहिँ लुकेर बसेको प्रतिभाहरूलाई चाहिँ समाजको अगाडि ल्याइदिने होइन। यो चाहिँ अब के अरे समाजमा चाहिँ अहिले चाहिँ पुराना खालका गीतहरू चाहिँ हाम्रो संस्कारहरू चाहिँ मेटिँदैछन्, सकेसम्म चाहिँ संस्कारहरूलाई जोगाउने होइन, समाजको अगाडि ल्याएर चाहिँ ऐना बन्ने चाहिँ काम गर्ने चाहिँ हाम्रो हो सर उद्देश्य हो।
हजुर हजुर, रोल्पामा बसेर अब एउटा खालको प्लेटफर्मै छैन रोल्पामा, तपाईँहरूले जबरजस्ती गरिराख्नु भएको छ।
एकदमै सर, यहाँ चाहिँ प्लेटफर्म पनि छैन। त्यसमाथि अब कस्तो हुन्छ भने अब अन्य ठाउँहरूमा जस्तो काठमाडौँ ठाउँमा छैन, सुविधाजनक ठाउँहरूमा चाहिँ मिक्सिङको व्यवस्था हुन्छ सर, त्यो छैन, हामीलाई समस्या त्यो छ सर एउटा होइन। अनि त्यसपछि अब माइकहरू त्यही त हो सबै कुराको सर। हामी चाहिँ अहिले चाहिँ जबरजस्ती सर, हामीसँग जे छ साथीभाइसँग चाहिँ कोहीसँग मादल होला, कोहीसँग गिटार होला, कोहीसँग बाँसुरी होला होइन, कसैसँग कला होला, यो आवाज होला, सबै मिलेर चाहिँ अब यहाँनिर चाहिँ अहिले चाहिँ होइन सुरुवात गर्नुपर्छ, झिल्को बाल्नुपर्छ होइन, आगो लगाउने काम चाहिँ साथीहरूले गर्नुहुन्छ भनेर चाहिँ हामी यसरी चाहिँ अगाडि बढिरहेको छौँ।
हजुर, एउटा छोटो कुराकानी सँगसँगै तपाईँको एउटा छोटो गीत पनि सुन्छु, त्यो पछि म थोरै एउटा विषयवस्तु छ त्यसमा तपाईँलाई लिनेछु, थोरै कुराकानी 5 मिनट गर्नेछु, त्यो पछि हामी क्लोजिङ हुनेछौँ। छ भने यद्यपि
माझी दाई पोखरा फेवा तालको लाममाया साँच्चैको नलाम्बो ख्याला ख्यालाको सर।
नलाम्बो ख्याला ख्यालै।
यो गीतलाई पस्कन चाहन्छु। यो गीतका चाहिँ सर्जक गायकहरूप्रति चाहिँ नमन व्यक्त गर्दै, उच्च सम्मान व्यक्त गर्दै अहिलेको बसाइमा भने यो गीतलाई चाहिँ म जोड्न चाहन्छु सर। धन्यवाद। माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, माछा पुछ्रे फेवा ताल, ए सरी काट्नुहुन्छ नि सर।
ठिक छ सर, एउटा आवाज पनि आएको छ, केही भन्नु सर?
माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, झल्को किन लाग्यो भन्थे भेटु नपरेछ, माझी दाई पोखरा फेवा तालको लाममाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको, लाममाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको। धन्यवाद सर।
हजुर, लाम माया साँच्चैको नलाम माया ख्याला ख्यालैको लाउने भए सत्य साँचो माया लाउनुपर्छ दर्शक महानुभाव, हामीले ख्याल ख्यालैको माया चाहिँ लाउनुहुन्न भन्ने लाग्छ।
हजुर
अत्यन्तै खुसी लागेको छ आज हाम्रो एक अत्यन्तै यो ऊर्जाशील एउटा युवक भनौँ न, उहाँले जस्तो कि पछिल्लो समयमा गरेका गतिविधिहरू हामीले निहालिरहेका छौँ, अत्यन्तै खुसी लागिरहेको छ। समय र संवादको लागि एकदम धेरै नतमस्तक छु। तपाईँको सधैँ व्यावसायिक जीवन, तपाईँको साङ्गीतिक जीवन एउटा ऊर्जाशील बनोस्, एउटा शिखरमा पुगोस् भन्ने हाम्रो शुभेच्छा छ। यति भन्दै आजको यो बसाइबाट फेरि भेट्ने बाचासहित बिदा हुन्छौँ।
हस्, धन्यवाद सर। यहाँले पनि यहाँनिर यहाँहरूको यो टेलिभिजन सेट मार्फत होइन मेरा चाहिँ मिल्दा नमिल्दा शब्दहरूलाई अनि के अरे बाहिर ल्याउने कोसिस गर्नुभयो होइन। मेरा यो राम्रा होलान् नराम्रा होलान् होइन, कमेन्ट गरिदिनु होला, कस्तो छ जस्तो छ त्यस्तै कमेन्ट गरिदिनु होला होइन। यहाँको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, अनि जस्तो छ त्यस्तै चाहिँ यहाँहरूले चाहिँ कमेन्ट गरेर पठाइदिनु होला, सुनेर साथ दिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस्, हिँड्दै जाऊँ सर यतिसम्म।
हस्, धन्यवाद।